आज बडा दशैं अन्तर्गत महानवमी पर्व नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदै। दशैं सुरु भएपछि 5.5 लाखले काठमाडौँ उपत्यका छाडे। 2.5 वर्षीय आर्यतारा शाक्य बनिन् जीवित देवी कुमारी। दशैंमा बलि दिए जस्तै अन्य धर्ममा पशु बलिको परम्परा कस्तो छ हेर्नुहोस् आजको समाचारमा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शक्तिपीठहरूको दर्शन। जाँचबुझ आयोगका अध्यक्ष कार्कीमाथि किन उठाइँदैछ प्रश्न, हेर्नुहोस् आजको समाचारमा। अमेरिकी राष्ट्रपति ट्रम्पको युद्धविराम योजना लागू भए विपिनको अवस्था सार्वजनिक हुने। मौसमविद भन्छन् पोहोर असोजको जस्तै भारी वर्षाको सम्भावना छ, सचेत बनौ। पूर्व पदाधिकारीहरू मोहरा घरतिर तिमिल सिनाले फिर्ता गरे सुविधाको गाडी। चाडपर्वमा आकस्मिक सेवा र अन्तरङ्ग विभाग सधैँ सुचारू गर्न स्वास्थ्य संस्थाहरूलाई सरकारको निर्देशन। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि थापा भन्छन् शान्ति, समावेशी लोकतन्त्रसहित विकासको बाटोमा नेपाल अगाडि बढिरहेको छ। गृह मन्त्रालयको निर्णयमा मानव अधिकार एलायन्सको आपत्ति। ट्राफिक प्रहरीलाई दशैंभन्दा जिम्मेवारी ठूलो। हराएको गर गहना र नगद ट्राफिक प्रहरीद्वारा सम्बन्धितलाई हस्तान्तरण। अमेरिकामा दशैं खसी किन्नेको घुइँचो, मेरील्यान्डमा दशैं डे मनाइने। गाउँमा पिङ हाल्ने कोही छैनन्, हराउँदै भुइँ छाड्ने परम्परा। दशैं बिदामा पनि पाइन्छ श्रम स्वीकृति। गाउँमा नै राष्ट्रिय परिचय पत्र बन्न सुरु भएपछि हट्यो सदरमुकाम धाउनुपर्ने बाध्यता। दशैं सुरक्षाका लागि प्रहरीको 27वटा क्विक रेस्पोन्स टिम परिचालन। स्थानीय युवाको पहलमा बिर्तामोडमा प्रहरी तथा ट्राफिक कार्यालय पुनर्निर्माण। कान्तिपुर टेलिभिजनको निमित्त समाचार प्रमुखमा रूपेश श्रेष्ठ नियुक्त। सीडीएससी की प्रमुख भन्छिन् केटाकेटीहरूले पाएको दक्षिणा आइपिओमा लगाउनु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोबेल पुरस्कार नपाउने यसपालि 338 दावेदार। ट्रम्प र नेतन्याहुले गाजाको शान्ति योजनामा जनाए सहमति, स्वीकार गर्न हमासलाई दबाव। ट्रम्पको अर्को ट्यारिफ, अमेरिका बाहिर निर्मित फिल्ममा 100% आयात कर। जेनजी प्रदर्शनपछि माडागास्करका राष्ट्रपतिद्वारा सरकार विघटन। पहिलो सीमापार रेलमार्ग बनाउँदै भारत र भुटान, परियोजना 4 वर्षमै सकिने। ट्रम्पलाई 24.5 मिलियन डलर तिर्दैछ युट्युब। राष्ट्रपति चुनावमा विजय हासिल गरेपछि मुथारिकाद्वारा मालावीको पुनर्निर्माण गर्ने प्रतिबद्धता। मुटुरोग भएका अफगानी बालबालिकाहरू उपचारका लागि सङ्घर्ष गर्दै। अनैतिक गतिविधि रोक्न भन्दै तालिबानले बन्द गर्यो इन्टरनेट सेवा। र स्वास्थ्य सम्बन्धी जानकारीमा दशैं, खानपान र स्वास्थ्य लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 15 गते बुधबार, इस्वी सम्वत अक्टोबर 1 2025। आज असोज शुक्ल पक्ष नवमी तिथि। आज महानवमी व्रत, राष्ट्रिय चलचित्र दिवस, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व आज नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदैछ। महानवमीका दिन गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तमी, चण्डी, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। पशुबलि नदिने र शाकाहारीहरूले भने महानवमीका दिनमा कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटासहितका नरिवलहरू चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहेको छ। मार्कण्डे पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्त्वका साथ हेरिन्छ। कतिपय शक्तिपीठहरूमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिने प्रचलन छ। नवरात्रको अन्तिम दिन आज पनि देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनहरूको भिड लाग्छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा आज दुर्गा मध्येकी नवौं देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिइन्छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिन्छ। महानवमीका अवसरमा कोत पर्वहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने धार्मिक प्रचलन छ।
दशैंको चहलपहल सुरु भएसँगै 5 लाख मानिसहरूले काठमाडौँ उपत्यका छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार घटस्थापनादेखि मंगलबार बिहानसम्म 5,53,261 जनाले काठमाडौँ उपत्यका छाडेको बताइएको छ। काठमाडौँ छाड्ने यात्रुको चाप बढेसँगै सवारी नाका र पार्किङ स्थलमा पनि थप ट्राफिक प्रहरी परिचालन गरिएको कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, यात्रुको सहजता र सुरक्षाका लागि हेल्प डेस्क, सवारी अनुगमन टोली र आपतकालीन उद्धार टोली पनि सक्रिय छन्। ट्राफिक प्रहरी 24 घण्टा सडकमा खटिएको छ। साथै दशैंको अवधिमा काठमाडौँ उपत्यकामा 72,041 सवारी साधनबाट 2,85,308 जना भित्रिएका छन्। 2.5 वर्षीय आर्यतारा शाक्य नवनियुक्त राजकीय जीवित देवी कुमारी बनेकी छन्। उनी शाक्य समुदायका 16 बहाल मध्ये इटुम बहालको बहालबाट चयन भएकी हुन्। उनका पिता अनन्त शाक्य, आमा प्रतिष्ठा र बहिनी परमिता हुन्। आर्यतारा मंगलबार महाअष्टमीका दिन ऐतिहासिक कुमारी घर काठमाडौँमा औपचारिक रूपमा पूजनीय भएकी छन्। आर्यतारा हालकी कुमारी तृष्णा शाक्यको उत्तराधिकारी बनेकी छन्। तृष्णाको कुमारी काल उनको किशोर अवस्थामा प्रवेश गरेसँगै परम्परा अनुसार समाप्त भएको छ। कुमारी काल समाप्त भएपछि उनलाई बाजागाजा सहित विशेष पूजापाठ गरेर घरसम्म पुर्याइयो। परम्परागत रीति अनुसार उनको विदाई गरियो। कुमारीलाई हिन्दू देवी तलेजुको जीवित अवतार मानिन्छ। उनको चयन प्रक्रिया प्राचीन तान्त्रिक विधि र ज्योतिषीय मूल्य मान्यतामा आधारित छ। यसमा पञ्चाङ्ग समिति, तलेजुका मूल पुजारी, गुठीका प्रतिनिधि र ज्योतिषी संलग्न हुन्छन्। राजकीय कुमारी शाक्य कुलकै हुनुपर्छ र आमा बुबा दुवैजना काठमाडौँको स्थानीय शाक्य समुदायको हुनुपर्नेछ। नवनियुक्त कुमारीमा शारीरिक र धार्मिक गुणलाई विशेष महत्त्व दिइन्छ। परम्परा अनुसार कुमारीमा 32 गुण हुनु अनिवार्य छ, जसमा सुन्दरता, शारीरिक शुद्धता, शान्त स्वभाव, दैवी स्वरूपका विशेषताहरू, शरीरमा कुनै घाउ वा दाग नहुनु, सबै दाँत पुरा हुनु र सामान्यतया निडरता देखाउनु पर्ने अपेक्षा रहन्छ। आर्यताराको नियुक्तिले नेपालमै अद्वितीय शताब्दी पुरानो परम्परालाई निरन्तरता दिएको छ। राजकीय जीवित देवी कुमारीलाई हिन्दू तथा बौद्ध दुवैले पूजा गर्ने गर्छन्। उनी राष्ट्रिय सांस्कृतिक तथा धार्मिक जीवनमा महत्त्वपूर्ण प्रतीकात्मक भूमिकामा रहन्छन्। आज बडादशैं अन्तर्गत महानवमी पर्व। देशका विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो लागेको छ। पूजासँगै केही व्यक्तिहरूले मन्दिर तथा आफ्ना घरमा समेत आज पशुबलि चढाउने गर्छन्। नेपालमा केही समूह तथा संस्थाहरूले बेला बेलामा पशुबलिको परम्पराको विरोध गर्दै आएको पनि सुनिन्छ, तर यसको प्रतिरक्षा गर्नेहरू पनि उत्तिकै छन्। अरू मुख्य धर्ममा पशुबलि बारे कस्तो परम्परा छ? आज हामीले हिन्दू, इस्लाम, यहुदी र इसाईहरूको प्रचलनबारे चर्चा गर्न खोजेका छौँ। हिन्दू धर्ममा पशुबलिको विषयमा विवाद देखिन्छ, तर केही सम्प्रदायमा बलि दिने चलन छ। भारत, नेपाल र बङ्गलादेशमा दशैं वा दुर्गा पूजा वा काली पूजाका बेला पशु बलि दिने प्रचलन छ। रामायण र महाभारत जस्ता धेरै प्राचीन ग्रन्थ अनि पुराणहरूमा पशु बलिका प्रसङ्गहरू उल्लेखित रूपमा उठेका छन्। बङ्गलादेश स्थित चिट्टगोङ युनिभर्सिटीको संस्कृत विभागमा प्राध्यापन गर्ने डाक्टर कुशल रमण चक्रवर्ती भन्छन्, ऋग्वेदमा बलि दिएको पशुले मुक्ति पाउँछ भन्ने धार्मिक परम्परा छ। ईसापूर्व 1500 देखि 500 सम्म वैदिक कालमा पशु बलि सामान्य भएको मानिन्छ। बलि दिएका पशुको मासु देवतालाई अर्पण गरेर मानिसहरू प्रसाद स्वरूप ग्रहण गर्थे। तर वर्तमान भारतका विज्ञहरू पशुबलिको परम्पराबारे भिन्न मत राख्न थालेका छन्। दक्षिणी एसियाका केही प्राचीन मन्दिरहरूमा अझै पनि बलि चढाउने परम्परा छ। डाक्टर चक्रवर्ती बङ्गलादेशमा ढाकेश्वरी मन्दिर र भारतमा त्रिपुरा सुन्दरी, कामाख्या र कालीघाट काली मन्दिरमा बलि चढाउने परम्पराले निरन्तरता पाएको बताउँछन्। यद्यपि धर्मशास्त्री डाक्टर रोहिणी धर्मपाल आधुनिक भारतमा पशुबलि त्यति व्यापक नभएको ठान्छिन्। धार्मिक उद्देश्यले नभई अहिले आत्मसन्तुष्टि, प्रतिस्पर्धा र आसक्तिका कारण मानिसहरूले पशुबलि दिने गरेको डाक्टर चक्रवर्ती ठान्छिन्। उनी बलिको परम्परामा पवित्रता घटेको पनि देख्छिन्। भारतमा केही समूहले स्वेच्छापूर्वक बलि परम्परा परित्याग गरेका छन्। नेपालमा पशुबलि रोक्नुपर्ने आवाजहरू पनि उठ्दै आएका छन्। केही मानिसहरूले चाडपर्व र देवालीमा पनि बलि दिने चलन छोड्न थालेको पाइन्छ। श्रीलङ्कामा पशुबलि दिन हिन्दूहरूलाई रोक लगाइएको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद अल अज्हालाई बलिको पर्व पनि भनिन्छ। पैगम्बर इब्राहिम आफ्नै छोराको बलिदान दिन तत्पर भएको प्रसङ्गको स्मरण गर्न यो पर्व मनाउन थालिएको हो। इब्राहिमलाई इसाई र यहुदी धर्ममा अब्राहम पनि भनिन्छ। पैगम्बर इब्राहिमले सपनामा अल्लाहबाट आफ्नो छोरा इस्माइलको बलि दिन आदेश पाएको ठानिन्छ। त्यो कुरा इस्लामलाई सुनाउँदा उनी त्यसकारण पनि तयार भएर आफ्ना बुबालाई त्यसको पालन गर्न आग्रह गरे। इब्राहिमले छोराको बलि दिनै लाग्दा अल्लाहले रोके अनि इस्माइलको साटो बलि दिन भन्दै एउटा भेडो दिए। विश्वका विभिन्न स्थानमा मुस्लिमहरू विभिन्न प्रकारका घरपालुवा जनावरहरूको बलि दिन्छन्। आर्थिक क्षमता बलिया भएका मानिसहरूले बलि चढाउनै पर्ने प्रचलन मुस्लिम समुदायमा छ। इस्लाम धर्मको इतिहास यहुदी र इसाई धर्मको इतिहाससँग धेरै मेल खान्छ। यहुदी धर्मग्रन्थहरूमा पनि विभिन्न प्रकारका बलिबारे चर्चा उल्लेख गरिएको अनि कुन बलि कहाँ र कहिले दिने भन्ने निर्दिष्ट गरिएको युके स्थित र्याबाई ग्यालरी सोमर्स बताउँछन्। तर हिजो आज हामी ती बलिहरू दिँदैनौँ, किनभने तोकिएका मन्दिरहरू अस्तित्वमा छैनन्। बरु हामी प्रार्थना गरेर बलिदानको सम्झना गर्छौँ, उनी भन्छन्। अमेरिकन जियोस युनिभर्सिटीका उपाध्यक्ष र्याबाई डा ब्रान्डीले सबिट आर्सन पशुबलिको परम्परा कसरी भङ्ग भयो भन्ने बताउँछन्। रोमनहरूले सेकेन्ड टेम्पल ध्वस्त पारेपछि यहुदी धर्ममा पशुबलिलाई मान्यता दिन छोडियो। धेरैलाई अहिले यसमाथि पूर्ण प्रतिबन्ध पनि लागेको छ भन्ने लाग्छ भने कसै कसैलाई मानिसको आगमन भएपछि उक्त परम्परा बिउत्याइन्छ भन्ने पनि लाग्छ। उक्त धार्मिक स्थलले टेम्पल माउन्टतिर संकेत गर्छ। जेरुसलेमको ओल्ड टाउन स्थित उक्त ठाउँमा अहिले अल आक्सा मस्जिद छ। यहुदीहरू त्यहाँ फेरि मन्दिर बनाउन चाहन्छन्। त्यहाँ मन्दिर बनेपछि पशु बलिको परम्परा बिउत्याउन सकिने उनीहरूको धारणा रहेको छ। मन्दिर नभएकाले अधिकांश यहुदीहरूले पशु बलि नदिए पनि जेरुसलेममा बसोबास गर्ने स्यामटारी जस्ता समुदायहरूले अझै पनि पास ओभरका बेला पशु बलि दिन्छन्। अरूले बलि दिने पशु बराबरको पैसा दान दिन सक्छन्। भेडा, भैँसी, गाई वा बाख्रा जेको बलि दिए पनि उक्त पशु कोसर अर्थात् बलि दिन योग्य हुनुपर्ने बताइन्छ। इतिहासबारे चर्चा गर्दै डाक्टर आर्ट्स भन्छन्, केवल कोसर पशुहरूको बलि दिन पाइन्थ्यो। तीमध्ये केहीलाई बलिदेवीमा जलाइन्थ्यो, केही पुजारीका परिवारलाई दिइन्थ्यो र केही दाता र तिनका परिवारलाई खाना दिइन्थ्यो। अहिले सोझै बलि दिने परम्पराले निरन्तरता नपाएको भए पनि धेरै चाडपर्वमा मासु खाने चलन अभिन्न जस्तै बनेको छ। यहुदीहरूमा पशु बलि दिने चलन विविधता र उद्देश्य अनुसार फरक फरक छ। तीर्थाटन गरिने तीन पर्व मेसाहा, सबुहट र सुकसका अवसरमा पहिला पशु बलि दिइन्थ्यो। र्याबाई ग्यारी सोमर्सका अनुसार रोस रसानाहा र योम किपुरमा पनि बलि दिइन्थ्यो। यहुदी धर्मग्रन्थमा पनि अब्राहमले आफ्ना छोराको बलि चढाउन खोजेको प्रसङ्ग आउँछ। यद्यपि पशु बलि दिने चलन पनि आयो र यहुदीहरूका लागि त्यो अलि पृथक छ। इसाई मतको जरा यहुदी धर्ममा पनि छ। यहुदी धर्मग्रन्थ र बाइबलको ओल्ड स्टेटमेन्ट बीच धेरै समानता छ। ओल्ड स्टेटमेन्टका ग्रन्थहरू विशेष गरी लेभिटिकस 17 र ड्युटेरोनोमीमा पशु बलि कसरी दिने भनेर विस्तारपूर्वक बताइएको छ। विभिन्न चाडपर्वका अवसरमा प्राय बिहान र बेलुका दिने कुरा ढाका स्थित कफरुल क्याथोलिक चर्चका पादरी डाक्टर प्रशान्त टी रेबोरो भन्छन्। प्राचीन कालमा पश्चातापमा र नकारात्मक प्रवृत्तिका लागि क्षमायाचना गर्न पशु बलि दिइन्थ्यो। यद्यपि जिसस क्राइस्टको मृत्युलाई सर्वोच्च बलिदान मानिएकाले पशु बलि दिने चलनलाई धार्मिक महत्त्व दिन छोडियो। इसाई धर्ममा जिससलाई ईश्वरको भेडा मानिन्छ। पशु बलि दिने धार्मिक प्रावधान नभए पनि कसैले भाकल हालेको छ वा ईश्वरलाई वचन दिएको छ भने फरक किसिमले पशु बलि दिने गरिएको छ। यहुदी धर्मसँगको सम्बन्ध बाहेक इसाई धर्ममा सृष्टिकर्तालाई बलि चढाउने अरू प्रचलन नभएको डा रोबेरो औल्याउँछन्। इसाई धर्ममा मासु खान रोकटोक छैन। धेरै देशमा यहुदी पर्व पास ओभरका बेला भेडाको मासु खाने प्रचलन छ। इटालीमा इस्टर पर्व अगाडि भेडाको मासु खानै पर्ने चलन भएको डाक्टर रोबेरो बताउँछन्। तर इसाई धर्ममा भने यहुदीहरूले जस्तो पशु कुर्बान गर्नुपर्ने परम्परा देखिँदैन। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। मंगलबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवतीमा पुगेर पूजा आराधना गर्नुभएको हो। पूजा आराधना र दर्शन गर्नुका साथै उहाँले टीका र प्रसाद ग्रहण गर्नुभएको छ। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठहरूको दर्शन गर्ने परम्परा रहिआएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठहरूमा पूजा अर्चना गर्ने परम्परा अनुसार दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्छ। त्यस्तै गरी राजधानी बाहिरका चर्चित शक्तिपीठहरूमा पनि भगवतीहरूको पूजा अर्चना गरेर दशैं पर्व मनाउने प्रचलन छ। 23 र 24 भदौमा जेनजी आन्दोलन र प्रदर्शनका क्रममा भएका भौतिक तथा मानवीय क्षति सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वबारे प्रश्न उठेको छ। जाँचबुझ समितिले नेतृत्व लिनुअघि सामाजिक सञ्जालमा सार्वजनिक गरेको धारणालाई लिएर प्रश्न उठाइएको हो। विशेष अदालतका पूर्व अध्यक्ष एवं न्यायाधीश समेत रहनुभएका कार्की जेनजी आन्दोलनमा दमन गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने, तिनीहरूमाथि छानबिन गर्नुपर्ने र भाग्न दिन नहुने धारणा राख्नु भएको थियो। आयोग गठन हुनु अघि नै एउटा धारणा बनाएको व्यक्तिले कसरी स्वतन्त्रपूर्वक काम गर्न सक्छ भन्ने प्रश्न उठाउन थालिएको छ। उहाँले सामाजिक सञ्जालमा राखेका ती धारणाको स्क्रिनसट राख्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रश्न उठाउन थालेका छन्। कार्कीले जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालमा लेख्नु भएको थियो, कसैलाई पनि भाग्न दिनु हुँदैन। केपी ओली हेलिकप्टरबाट भाग्ने होहल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका पूर्व मन्त्रीहरू, सांसद एवं पदाधिकारीहरू कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन। उनीहरूलाई थुनामा राखेर अनुसन्धान गरिनुपर्छ, विमानस्थल बन्द गरिनुपर्छ, निजी हेलिकप्टर चलाउन दिनु हुँदैन, भारतीय र चिनिया सीमा बन्द गरिनुपर्छ, कसैलाई पनि भाग्न नदिई थुनामा राख्नुपर्छ। कार्कीले कान्तिपुर दैनिक पत्रिकामा प्रकाशित सामग्रीमा यस्तो टिप्पणी गर्नुभएको थियो। अहिले कार्कीका पूर्व प्रकाशित धारणालाई लिएर सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले प्रश्न गर्न थालेका हुन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले गौरीबहादुर कार्कीले आयोग गठन गर्नु पूर्व नै निश्चित धारणा बनाएको भनी सार्वजनिक तथ्य सही हो भने तत्काल राजीनामा दिनुपर्ने तर्क गर्नुभएको छ। उहाँले रिपोर्टमा जेसुकै लेखिए पनि त्यो विवादित हुने देखिएकाले राजीनामा दिन सुझाव दिनुभएको हो। त्यो क्रूर हत्या र नियोजित आगजनीको निष्पक्ष छानबिन भएर जिम्मेवार व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने चाहन्छु, उहाँले भन्नुभयो। तसर्थ त्यो प्रतिवेदनको स्वच्छताका लागि उहाँको राजीनामा वा प्रकाशित तथ्यहरूको प्रमाणसहितको खण्डन अविलम्ब गराउनुपर्छ। त्यस्तै अधिवक्ता विमल पोखरेलले आफ्नो फेसबुकमा लेख्नु भएको छ, गौरीबहादुर कार्कीले पहिल्यै फैसला गरेपछि बल्ल कथित छानबिन समिति गठन गरिएको र तिनैलाई संयोजक बनाइएको रहेछ। छानबिनका सामान्य सिद्धान्तहरूलाई खरानी बनाइसकिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता दधिराम ढकालले व्यक्तिगत धारणा सबैको हुने भन्दै बचाउ गर्नु भएको छ। व्यक्तिगत धारणा विचार राख्न लेख्न सबै स्वतन्त्र छन्, कसैले व्यक्तिगत विचार राखेकै भरमा अनुसन्धान गर्न अयोग्य हुँदैन। उहाँले लेख्नुभयो, व्यक्तिगत विचार बिनाको अनुसन्धानकर्ता खोज्न कष्ट नगरौं, अनुसन्धान प्रभावित पार्न अनर्गल प्रचार नगरौं। आयोगले आइतबार मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाएको थियो। उनीहरूलाई उपत्यका बाहिर समेत भ्रमण गर्नका लागि आयोगको अनुमति लिनुपर्ने भएको छ। मानव अधिकार एलायन्सले मंगलबार एक अपिल जारी गर्दै आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको छ। जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा भौतिक एवं मानवीय क्षतिको निष्पक्ष छानबिन गरी जाँचबुझ आयोग गठन पूर्व नै आयोगका अध्यक्षद्वारा अभिव्यक्ति गरिएको भनिएका सार्वजनिक धारणाहरूले आयोगको निष्पक्षतामाथि नै गम्भीर प्रश्न खडा गरेको हुँदा मानव अधिकार एलायन्स आयोगको निष्पक्षता सुनिश्चित गर्न नेपाल सरकार र सम्बन्ध सरकारवालाहरूको ध्यान आकर्षण गराउँछ एलायन्सले भनेको छ। एलायन्सले जेलबाट विभिन्न अपराधमा दोषी ठहर भएका व्यक्तिहरू अहिलेसम्म बाहिर नै रहेकाले शान्ति सुरक्षाको सुनिश्चितता पूर्ण रूपमा भएको अवस्था नदेखिएको समेत बताएको छ। राष्ट्र यस विषम परिस्थितिमा परेका बेला मानव अधिकारको उल्लङ्घनका घटनाहरू बढ्दै जाने सम्भावना देखिएको हुँदा मुलुकमा मानव अधिकारको सुनिश्चितता गर्दै जेनजी पुस्ताले अगाडि सारेका परिवर्तनका मागहरूको सम्बोधन गर्न मानव अधिकार अलायन्स जोरदार माग गर्दछ, अपिलमा भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल हमास युद्धविरामका लागि सार्वजनिक गरेको 20 बुँदे योजना कार्यान्वयन भएमा गाजामा बन्दी बनाइएका नेपालका विपिन जोशी सहित सबै बन्दीहरूको अवस्था सार्वजनिक हुने भएको छ। ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सोमबार राति वासिङटनमा गाजा युद्धविरामका लागि सहमत भएका छन्। उनीहरूले सार्वजनिक गरेको विस्तृत योजनामा बन्दीहरूको रिहाईलाई प्राथमिकतामा राखिएको छ। ट्रम्पको युद्धविराम योजनाको तेस्रो बुँदामा स्पष्ट भनिएको छ, हमासले 72 घण्टाभित्र सबै इजरायली बन्दी जिउँदा वा मृत जे छन् छोड्नुपर्नेछ। यस सहमतिको अर्थ यदि हमासले ट्रम्पको योजनालाई स्वीकार गरेमा गाजामा रहेका सबै बन्दीहरूको अवस्था 3 दिनभित्र जिउँदो वा मृत जुन अवस्थामा भए पनि सार्वजनिक गरिनुपर्ने हुन्छ। यी बन्दीहरूमा नेपालका विपिन जोशी पनि रहेका छन्। उनलाई 2023 अक्टोबर 7 को आक्रमणपछि हमासले बन्दी बनाएको थियो। यसको बदलामा इजरायलले 250 आजीवन कारावासी र 1700 अन्य कैदीहरूलाई मुक्त गर्नेछ। साथै प्रत्येक मृत इजरायली बन्दीको सट्टा 15 गाजावासीको शव फिर्ता दिइने पाँचौं बुँदामा उल्लेख गरिएको छ। गत असोज 4 गते हमासको सशस्त्र शाखाले गाजामा बन्दी बनाएका 48 जना इजरायली बन्दीहरूको विदाई तस्बिर सार्वजनिक गरेको थियो। उक्त संकलित तस्बिरमा नेपालका विपिन जोशीको तस्बिर पनि समावेश गरिएको थियो, जसले उनको अवस्थाबारे चिन्ता बढाएको थियो। हमासले उक्त तस्बिर सार्वजनिक गर्दा इजरायलले गरेको व्यापक स्थलगत र हवाई आक्रमणले बन्दीहरूको सुरक्षालाई खतरामा पुर्याइएको जिकिर गरेको थियो। विदाई तस्बिरले तत्काल आक्रमण रोक्न इजरायली सरकारमाथि दबाव बढाएको मानिएको थियो। यस नयाँ युद्धविराम योजनाले हमासमाथि बन्दीहरूको तत्काल र पूर्ण जानकारी सार्वजनिक गर्न दबाव सिर्जना गर्नेछ। पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले 20 बुँदे योजना सार्वजनिक गर्दै गाजा युद्ध रोक्ने, हमासका सबै हतियार हटाउने र अस्थायी प्रशासनिक बोर्ड गठन गर्ने प्रस्ताव राखेका छन्। ट्रम्पले यो बोर्डको अध्यक्षता स्वयं गर्नेछन्। यद्यपि हमासले भने आफूहरूलाई औपचारिक प्रस्ताव प्राप्त नभएको र हतियार नछाड्ने स्पष्ट पारिरहेको छ। यसै सन्दर्भमा ट्रम्पले कडा चेतावनी दिँदै भनेका छन्, यदि हमासले यसलाई स्वीकार गर्दैन भने इजरायलसँग उसलाई समाप्त पार्ने सम्पूर्ण अधिकार छ र त्यसमा अमेरिका साथ दिनेछ। इजरायली प्रधानमन्त्री नेतान्याहुले पनि हमासले नमानेको खण्डमा इजरायल आफैले गाजामा शान्तिपूर्ण प्रशासन स्थापना गर्ने र हमासका सबै हतियार हटाउने दावी गरेका छन्। ट्रम्पको यो योजनाले गाजामा जारी युद्धको अन्त्य गर्ने, बन्दीहरूलाई फर्काउने र क्षेत्रहरूलाई आतंक मुक्त बनाउने लक्ष्य राखेको छ। तर हमासको अस्वीकारले गर्दा यसको भविष्य अझै अनिश्चित छ।
मौसमविदहरूले अघिल्लो सालको असोजको जस्तै भीषण पानी पर्ने सम्भावना धेरै रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विषयका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले अब भारी वर्षाको सम्भावना रहेको टिप्पणी गरेका छन्। उनले अक्टोबर 3 देखि 7 सम्म, असोज 17 देखि 21 सम्म भारी वर्षा हुन सक्ने पूर्वानुमान गरेका छन्। पोखरेलले सामाजिक सञ्जालमा भनेका छन्, फोरकास्ट मौसम पूर्वानुमान नमिलोस् भनेर अझै कामना गरौं, तर पोहोर सालको असोजको जस्तै भीषण पानी पर्ने सम्भावना धेरै छ। अहिले तीन मोडेलले उक्त अवधिमा भारी वर्षा हुने देखिएको उनको भनाइरहेको छ। पोखरेलले किसानलाई सचेत बनाउनु पर्ने बताएका छन्। उनले भनेका छन्, भारी वर्षा लगभग 3-4 दिनसम्म हुने देखिएकाले कृषकहरूलाई बेलैमा जानकारी गरिदिनुहोला। उनका अनुसार आजदेखि वर्षा हल्का हुँदै बिहिबार रातिदेखि पूर्वी नेपालमा भारी वर्षा सुरु हुने उल्लेख गरेका छन्। उनले यस वर्ष हिले दशैं हुने पनि प्रतिक्रिया दिएका छन्। मौसम पूर्वानुमान शाखाले पनि मंगलबार जारी गरेको बुलेटिनमा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जनाएको छ। गत वर्ष असोज 10 गतेदेखि 13 गतेसम्म देशभर भारी वर्षा भएको थियो। यता भारतले असोज 17 देखि 19 सम्म सिक्किम, पश्चिम बंगाल, बिहारमा भारी वर्षाले गर्दा हाई अलर्ट जारी गरिसकेको छ। अर्थमन्त्री रामेश्वर खनाल पूर्व पदाधिकारीहरूले गैर कानुनी रूपमा लिइरहेका सुविधाहरू फिर्ता गर्ने अभियानमा लाग्नु भएको छ। सोही क्रममा पूर्व सभामुख कृष्णबहादुर महरा, ओनसरी घरती र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सवारी साधन फिर्ता गरेको आधिकारिक जानकारी प्राप्त भएको अर्थमन्त्री खनालले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले यसअघि कानुन व्यवस्था नभए पनि राज्य कोषबाट सुविधा लिइरहेका राजनैतिक तथा कर्मचारीका पूर्व पदाधिकारीमाथि निगरानी गरिरहेको बताएको थियो। सरकारले चाडबाडको समयमा पनि आकस्मिक सेवा, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग सधैँ सुचारू गर्न निर्देशन दिएको छ। नेपालीहरूको महान पर्व विजया दशमीको समयमा पनि आकस्मिक सेवा, आकस्मिक शल्यक्रिया र अन्तरङ्ग विभाग सधैँ सुचारू गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिएको हो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले स्वास्थ्य संस्थाहरूमा कुनै पनि अत्यावश्यक सेवा आवश्यक पर्ने, बिरामी भएर अस्पताल भर्ना हुनुपर्ने सेवालाई असर नपरोस् र निरन्तर रहोस् भन्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना स्वास्थ्य संस्थाहरूलाई सधैँ सेवाहरू सुचारू राख्न निर्देशन दिएको बताउनु भएको छ। अस्पतालमा हुने आपतकालीन मेडिकल टिम, एम्बुलेन्स सर्भिस र एम्बुलेन्सहरूको नेटवर्किङलाई निरन्तर राखिरहन र स्वास्थ्य मन्त्रालय अन्तर्गत गुनासो सुन्ने हटलाइन पनि सुचारू राखेको जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई अत्यावश्यक पर्न सक्ने भनेर जेनजी क्लिनिक पनि सुचारू भएको उहाँले बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकराज थापाले शान्ति, लोकतन्त्र र समावेशी सहभागिता सहित विकासको बाटो अवलम्ब गरी नेपाल अगाडि बढिरहेको बताउनु भएको छ। संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा जारी संयुक्त राष्ट्रसङ्घ महासभाको 80औं अधिवेशनलाई सोमबार नेपालका तर्फबाट सम्बोधन गर्दै स्थायी प्रतिनिधि थापाले भन्नुभयो, हाम्रो अघि बढ्ने एकमात्र सम्भावित बाटो भनेकै शान्ति, लोकतन्त्र र समावेशी विकासको बाटो हो। सम्बोधनका क्रममा उहाँले मुलुकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा जानकारी गराउनु भएको अमेरिका स्थित नेपाली स्थायी नियोगले जानकारी दिएको छ। नेपाली युवा जेनजीले पारदर्शी, जवाफदेही, जनउत्तरदायी र सुशासनका आधार स्तम्भमा टेकेर निष्पक्ष, न्यायपूर्ण र समृद्ध राष्ट्र निर्माणको माग गरेको स्थायी प्रतिनिधि थापाले बताउनुभयो। नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्रीको नेतृत्वमा राज्य सञ्चालन भइरहेको जानकारी दिँदै उहाँले सार्वभौम नेपाली जनताले नयाँ नेतृत्व छान्न पाउने अधिकार सहित आगामी फागुन 21 गते आम निर्वाचनको मिति तोकिएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घलाई बहुपक्षीयताको आधार, शान्ति, न्याय, मानव स्वाभिमान, साझा समृद्धि तथा नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाको आशा भएको उल्लेख गर्दै उहाँले त्यसका महत्त्वपूर्ण एवं आधारभूत मूल्य मान्यतालाई जोगाउनु पर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घ र यसको चार्टरलाई नेपालको परराष्ट्र नीतिको आधार स्तम्भका रूपमा व्याख्या गर्दै स्थायी प्रतिनिधि थापाले बहुपक्षीयताप्रति नेपालको अटुट विश्वासलाई पुनः पुष्टि गर्नुभएको छ। उहाँले सन् 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य बनेपछि 7 दशकभन्दा बढी समयदेखि विश्वभर शान्ति प्रवर्धन, मानव स्वाभिमान र दिगो विकासका क्षेत्रमा नेपालको उल्लेखनीय योगदान रहँदै आएको स्मरण गराउनुभयो। मानवाधिकार एलायन्सले जेनजी आन्दोलनको क्रममा भएका मानवीय तथा भौतिक क्षतिको दोषीमाथि सरकारका नियमित संयन्त्रहरूबाट तत्काल कारवाही अगाडि बढाउन माग गरेको छ। एलायन्सले मंगलबार विज्ञप्ति जारी गर्दै घटनाको निष्पक्ष छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगको कार्यक्षेत्रमा रहने विषयमाथि तत्काल कारवाही अगाडि नबढाउने गृह मन्त्रालयको निर्णयप्रति असन्तुष्टि जनाएको छ। त्यसो गर्दा फौजदारी न्याय प्रणालीलाई गम्भीर असर पर्ने, दण्डहीनता र हिंसालाई थप प्रश्रय दिने एलायन्सको भनाइरहेको छ। जेनजी आन्दोलनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको निष्पक्ष छानबिनका लागि जाँचबुझ आयोग गठन गरिएको र आयोगका प्रतिवेदन प्राप्त नहुँदासम्म आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित संयन्त्रहरूबाट तत्काल कारवाही अगाडि नबढाइने भनी नेपाल सरकार गृह मन्त्रालयद्वारा मिति 2082 असोज 9 गते जारी गरेको विज्ञप्तिले फौजदारी न्याय प्रणालीलाई गम्भीर रूपमा असर पार्ने, दण्डहीनता र हिंसालाई थप प्रश्रय दिने स्पष्ट संकेत देखिन्छ, विज्ञप्तिमा भनिएको छ। गृह मन्त्रालयले त्रुटिपूर्ण निर्णय तत्काल सच्याउन पनि एलायन्सले माग गरेको छ।
दशैंमा घर जाने रहर कसलाई हुँदैन र? एकातर्फ गाउँघर जाने यात्रुको लर्को थियो। कति यात्रुहरू सवारी साधनका प्रतीक्षामा थिए, कोही निजी सवारीबाट गाउँघर गइरहेका थिए। यो काठमाडौँको कोटेश्वर चोकमा मंगलबार बिहान देखिएको दृश्य हो। त्यही चोकमा ट्राफिक प्रहरी मनिष कुमार महतो भने दशैंमा घर जान लागेका यात्रु र सवारीको व्यवस्थापनमा खटिएका थिए। उनलाई पनि गाउँघर सर्लाही जान मन भने नभएको होइन, तर जिम्मेवारीले गर्दा उनी सेवामा खटिरहेका थिए। सधैँ चाहिँ उनी बिहानैदेखि यात्रु र सवारीको व्यवस्थापनमा जुटिरहेका थिए। घर जाने रहर त हुन्छ नि, तर घर परिवारको माया मारेर जनताको सेवामा सडकमा खटिएको छु, उनले भने। दशैंमा आइजा भनेर घरबाट फोन आउँछ, जागिर खाएपछि जनताको सेवा गर्नै पर्यो। उनले आफ्नो जिम्मेवारीको बोध गरे। 2 दिन भयो सधैँ जसो जाम हुने काठमाडौँ सहर भने सुनसान बनेको छ। न्यून सवारी साधन चलेका छन्, तर उनी गाउँघरलाई सम्झँदै सेवामा निरन्तर छन्। दशैंमा घर नगएका महतो तिहारमा जाने योजना सुनाउँछन्। दशैंको टीका कार्यालय प्रमुख हातबाट लगाउने हो, अब तिहारमा घर जाने योजना छ, उनले भनेका छन्। बाँके नेपालगञ्जकी पूजा दसौदी र डडेलधुराका मोहनसिंह कार्की त्रिपुरेश्वरमा सवारी व्यवस्थापनमा खटिएका छन्। कार्की र दसौदी पनि यसपटक दशैंमा घर गएनन्। कार्कीले सेवा प्रवेश गरेको 15 वर्ष भयो, तर उनी 1-2 पटक मात्रै दशैं मनाउन घर पुगेकी रहेछन्। दशैंमा घर गएको छैन, 1-2 पटक गए, त्यसपछि गएको छैन। घरमा सबै आउनुहुन्छ, मलाई पनि फोन गरेर आइजा भन्नुभएको छ, तर यस्तो बेला झन विशेष सेवा दिनुपर्छ, सवारी साधन हेर्नुपर्छ, कार्कीले भनिन्। दसौदी ट्राफिक सेवामा प्रवेश गरेको 4 वर्ष भयो। दशैं भन्ने बित्तिकै उनलाई घर परिवार सँगै बसेर मनाउने भन्ने लाग्छ, तर यसपटक उनी कामसँगै दशैं मनाउँदैछन्। कैलाली धनगढीकी कल्पना चौधरी ट्राफिक प्रहरीमा जागिर खाएको 12 वर्ष पुरा भयो, तर उनी पनि प्रायःजसो दशैंमा ड्युटीमै खटिएकी हुन्छन्। टीकाको भोलिपल्टै आउनुपर्ने बाध्यताले पनि घर जान समस्या हुने गरेको उनी बताउँछिन्। घर टाढा छ, टीकाको भोलिपल्ट आउनुपर्छ, बाटो पनि खराब छ, आउन भ्याइँदैन, उनले भनिन्। यस्तो बेला झन सडकमा खटिनुपर्छ, गाउँ जाउँ जाउँ त लाग्छ नि, तर जागिरले जान मिल्दैन। यसपटक ट्राफिक प्रहरी कार्यालयमै साथीहरूसँग मिलेर दशैं मनाउने योजना रहेको उनी सुनाउँछिन्। घरबाट बोलाउनु भएको छ, तर जान पाइएन। कार्यालयमै साथीहरू मिलेर दशैं मनाउने हो, मिठो मसिनो पकाएर खाने हो, कार्यालय प्रमुखको हातबाट टीका लगाउने हो, उनले भनेकी छन्। कतिपय ट्राफिक प्रहरीले यसपटक साथीलाई तिहार र छठमा आफू जाने योजना रहेको बताउँछन्। नयाँ बानेश्वर चोकमा ट्राफिक व्यवस्थापनमा खटिएका बाराका अमोद यादव छठमा घर जाने बताउँछन्। दशैंको सट्टा छठमा जाने हो, तराईमा दीपावली र छठ रमाइलो हुन्छ, अहिले साथीहरू जानुभएको छ, सबैलाई एकैपटक बिदा मिल्दैन, उनले भनेका छन्। दशैंमा पनि सडकमा देखिने ट्राफिक प्रहरीको सबैको साझा कथा हो, तर चाडपर्वको समयमा दुर्घटनाको सम्भावना पनि उच्च हुन्छ। सवारी साधनको जाँच, चालकको मदिरा सेवन परीक्षणको जिम्मेवारी ट्राफिक प्रहरीको काँधमा छ। त्यसैले देशभर दशैं मनाइरहँदा ट्राफिक प्रहरी पनि सडकमा बिहानैदेखि काममा खटिरहेका देखिन्छन्। उनीहरू अधिकांशको सन्देश छ, ट्राफिक नियमको पालना गरौँ, सबै भएर सवारी चलाउँ। ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोलमा बस्ने लीला बराइलीको हराएको गरगहना तथा नगद रकम ट्राफिक प्रहरीले फेला पारेर फिर्ता गरेको छ। असोज 12 गते नरदेवी मन्दिरदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म यात्रा गर्ने क्रममा बा 2 ज 3166 नम्बरको भाडाको कारमा बराइलीको झोलाभित्र रहेको सुनको गरगहना र नगद छुटेको थियो। बराइलीले सामान हराएको निवेदन दिएपछि ट्राफिक प्रहरीले खोज तलास गरी उक्त कार चालकको साथबाट झोला फेला पारी सुनको गरगहना तथा नगद रकम सुरक्षित रूपमा हस्तान्तरण गरेको हो। प्रहरीका अनुसार उक्त गाडीका चालकले पनि ट्राफिक प्रहरीको रोहबरमै सामान फिर्ता गरेका थिए। स्वदेशमा मात्र होइन, विदेशमा पनि अहिले दशैंले गुलजार बनेको देखिन्छ। दशैंका लागि किनमेल गर्ने, घर सजावट गर्ने र खसी किन्ने जस्ता कार्यमा नेपाली समुदायहरू यति बेला उत्साहित छन्। हामीले यो उल्लास पूर्वी अमेरिकी राज्य पेन्सिल्भेनियाको ह्यारिसबर्ग स्थित लङभ्यूमा देख्यौं। झापाका ओम कोइरालाले टाढासम्म फैलिएको केही बिघा जमिन लिएरै कृषि उद्यमशीलता चलाइरहेका छन्। यहाँभित्र छ बुरुक मेडो कृषि फर्म। अहिले उक्त फर्ममा खसी किन्न जाने नेपालीहरूको ठूलै घुइँचो छ। पालो कुरेर खसी किन्न जानेहरू कम्तीमा 4-5 घण्टासम्म पर्खिन्छन्। सप्ताहन्तमा भने एकै दिन नै कुरेर किन्नुपर्ने स्थिति छ। यसो हुनुमा मुख्य कारण अमेरिकामा खसी काट्नलाई लाइसेन्स अनिवार्य भएको हो। खसी काटेर घर लैजानका लागि नेपाली समुदाय घण्टौं कुर्ने गर्छन्। सोह्र श्राद्ध सकिएर दशैं सुरु भएपछि अहिले लङभ्यू स्थित कोइरालाको यो फार्ममा घुइँचो छ। खसी किन्न पेन्सिल्भेनिया सहित छिमेकी राज्यहरू मेरील्यान्ड, डेसी, भर्जिनिया र न्यू ह्याम्पसायर, नर्थ क्यारोलिनाबाट नेपालीहरू त्यहाँ पुगिरहेका छन्। कलाकार पूजा चन्द, मुकेश आचार्य, समाजसेवी तरुण पौडेलदेखि फिल्म निर्देशक गोपाल चन्द्र लामिछाने लगायतका चर्चित अनुहार पनि उक्त फार्ममा खसी किन्न पुगेका देखिए। अन्यत्र भन्दा त्यहाँ सस्तो र राम्रो खसी पाइने भएकाले हामी यहाँसम्म आइपुगेका हौँ, बाल्टिमोरबाट त्यहाँ पुगेका लामिछानेले भने। दशैंको माहौल यो फर्ममा देखिएको छ, किनभने दशैं भन्ने बित्तिकै यहाँको खसीको मासु पनि जोडिएर आउँछ। एउटा खसीको मूल्य झन्डै 500 अमेरिकी डलरसम्म पर्न आउँछ। तौल हेरेर मूल्य थपघट हुन सक्छ। सञ्चालक कोइरालाले यो दशैंमा मात्र 7500वटा खसी बिक्री हुने बताउँछन्। पहिलाभन्दा यस वर्ष ग्राहकको संख्या बढेको छ। कतिपयले टाढाबाट अर्डर पनि गर्नुहुन्छ, डेलिभरी पनि गर्ने गरेका छौँ, सञ्चालक कोइरालाले भने। दशैं भएकाले सबै नेपाली नै आउनुहुन्छ, आफै खसी हेर्न र भिजिटका लागि पनि आइरहनु भएको छ। सन् 2025 को सेप्टेम्बरसम्म मात्र यो आफूले 12,000 भन्दा धेरै खसी बेचेर $5 मिलियन भन्दा धेरै आम्दानी गरेको उनी बताउँछन्। कोइरालाले अहिले झण्डै 30 जनालाई रोजगारी दिएका छन्। काम गर्नेहरू पनि नेपाली नै रहेका छन्। टेक्सासका 3 सहित मिजौरीका कुल 5 फर्मबाट त्यहाँ खसी लैइन्छ। त्यहाँका कृषकसँग वार्षिक रूपमा सम्झौता गरेर खसी ल्याउने गरिएको छ। हामीले उहाँहरूलाई पाल्न लगाएका छौँ। वर्षभरि क्यालेन्डर अनुसार नै हामीले माग्छौँ, उनी भन्छन्। बिक्री नभए पनि हामीले खसी ल्याउनै पर्छ। यहाँ मात्र होइन, पेन्सिल्भेनिया र मेरील्यान्डमा पनि दशैंको माहौलमा खसी बिक्री पनि भइरहेको देखिन्छ। कामकाजी र फुर्सद नहुने कतिपय नेपालीहरूले स्टोरबाटै खसीको मासु किन्ने गरेका छन्। अमेरिकामा बसोबास गर्ने नेपालीमा दशैंको बेग्लै माहौल देखिन्छ। कतिपय दशैं मनाउनका लागि स्वदेश फर्किसकेका छन् भने कोही यतै मनाउने तयारीमा छन्। नेपालीहरूको बाहुल्यता रहेको मेरील्यान्ड राज्यले त आफ्नो राज्यभित्र प्रत्येक वर्षको 5 अक्टोबरलाई दशैं डेको सरकारी मान्यता पनि दिएको छ। उक्त दिनमा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज अमेरिका सहितका सङ्घ संस्थाले हिन्दू बुद्ध मन्दिरमा दशैं डे फेस्टिभल नै आयोजना गर्ने गर्छन्। अन्य अमेरिकी राज्यभन्दा यसपटक मेरील्यान्डमा दशैंको विशेष तयारी देखिन्छ। यसका लागि नेपालीहरूले पनि साथ दिएका छन्। दशैं सुरु हुन लाग्दा पहाडी जिल्लाका हरेक ठाउँमा चचहुईको आवाज सुनिन्थ्यो। पाल्पाको मदन पोखराका 74 वर्षीय झपेन्द्र जीसीका अनुसार बुढाबुढी पनि वर्षमा एकपटक पिङ खेलेर धरती छाड्थे। उनीहरूको मान्यता थियो दशैंको एक दिन भुइँ छोड्नुपर्छ। पहिले दशैं सुरु हुने बित्तिकै गाउँ सहरका टोलटोलहरूमा लेङ्गे र रोटे पिङ हाल्ने चलन थियो। मान्छेहरू घटस्थापनादेखि तिहारसम्म पिङमा रमाउँथे, तर आजभोलि त्यो उत्साह हराउँदै गएको छ। एकाध मात्र देखिन्छन् लेङ्गे पिङ, रोटे पिङ त हराइसकेका छन्। जानकारहरूका भनाइमा यस परिवर्तनको मुख्य कारण हो युवा पलायन। गाउँका युवा सहर वा विदेशतर्फ लागेकाले पिङ बनाउने मान्छे नै गाउँमा छैनन्। परम्परागत रूपमा पिङ हाल्न बाबियो, बाँस जस्ता सामग्री जुटाउन धेरै मान्छेको श्रम चाहिन्थ्यो, तर अहिले गाउँमा श्रम गर्ने मानिस न्यून भएकाले पिङको संस्कृति हराउँदै गएको गाउँघरका बुढापाकाहरू बताउँछन्। गुल्मी आँपचौरकी माया अर्याल भन्छन्, पहिले मामाघर जाँदा खर्चे पिङमा लाइन लागेर खेल्थ्यौँ। दशैं तिहारमा त्यो रमाइलो विशेष हुन्थ्यो, तर अहिले युवा पुस्ता विदेशीका कारण पिङ नै देखिँदैन। बुटबल बस्ने गुल्मी इस्माका विजय टन्डनको अनुभव पनि फरक छैन। उनी भन्छन्, पहिले पहिले पिङ नहाल्दा दशैं आउँछ भन्ने नै लाग्दैन थियो। सबै मिलेर बाबियो ल्याएर पिङ हाल्थ्यौँ, रमाइलो गर्थ्यौँ। तर अहिले युवा पुस्ताले खाने लाउनेतिर ध्यान दिन थाले। संस्कार र संस्कृतितर्फ व्यवस्था हुँदै गयो। कपिलवस्तु बाणगङ्गा नगरपालिका 2 का 84 वर्षीय रामप्रसाद अर्याल आफूलाई पछिल्ला 5 वर्ष यता आफ्नो क्षेत्रमा पिङ राखेको जानकारी नभएको बताउँछन्। पहिले वर्षमा एकपटक विशेष गरी दशैंमा भुइँ छाड्नुपर्छ भन्ने मान्यता थियो, तर पछिल्लो समय मलाई पिङ हालेको जानकारी छैन, उनले भनेका छन्। धार्मिक र सांस्कृतिक दृष्टिले पनि धार्मिक र सांस्कृतिक दृष्टिकोणले पनि पिङको महत्त्व रहँदै आएको छ। दशैंमा भुइँ छोड्नुपर्छ भन्ने परम्परा थियो, जसका लागि पनि पिङ अनिवार्य मानिन्थ्यो। तर निरन्तर युवा पलायन र संस्कृतिप्रतिको चासो घट्दै जाँदा पिङ अब इतिहासमै सीमित हुने खतरा बढेको छ। दशैंसँगै जोडिएको पिङ मात्रै एउटा खेल नभई गाउँघरको सामूहिकता, श्रम साझेदारी र संस्कृतिको प्रतीक थियो। तर युवा पुस्ता पलायन हुँदा नेपालको मौलिकता नै हराउँदै गएको छ। जेनजी आन्दोलनका दौरान सामाजिक सञ्जालमा राखिएका फोटा भिडियोका कारण संसारभर नेपालको छवि अशान्त मुलुकका रूपमा फैलियो। धेरै मुलुकले नेपालबारे ट्राभल एडभाइजरी जारी गरे। नेपालको सबैभन्दा मुख्य पर्यटकीय सिजनमा फैलिएको यो खबरले पर्यटन उद्योग एकाएक समस्यामा फस्यो। यसबाट उठ्न नेपाल पर्यटन बोर्डले सृजनात्मक कदम सुरु गरेको छ। नेपाल पर्यटन बोर्डका सहायक प्रवक्ता सुदन सुवेदीका अनुसार बोर्ड आफैले नेपाल सुरक्षित छ भन्दा नपत्याउन सक्ने अवस्था हुन्छ, तर मुख्य पर्यटकीय गन्तव्यमा घुमफिर गरिरहेका पर्यटक स्वयंसँग कुराकानी गरी उनीहरूको अनुभव नै प्रत्यक्ष प्रसारण गरेर दिने सन्देश बढी प्रभावशाली देखिएको उनी बताउँछन्। हामीले पहिलो क्याम्पेनमा 8 गन्तव्यबाट प्रत्यक्ष प्रसारण गर्यौं, उनले भने। त्यस दौरान पर्यटकसँग कुराकानी गरेर उनीहरूलाई नेपालबारे अहिलेको अवस्था बयान गर्न लगायौं। यो सबैभन्दा प्रभावकारी हुने रहेछ। दोस्रो चरणमा फेस्टिभल कभर गर्दै प्रत्यक्ष प्रसारण सुरु गरिएको उनले जानकारी दिएका छन्। बोर्डले सोमबार बसन्तपुरमा फुलपाती भित्र्याउने परम्पराको पुरै लाइभ गरेको थियो। मंगलबार बसन्तपुरमा नयाँ कुमारी भित्राईको अवसरलाई बोर्डले आफ्नो लाइभ कभरेजमा समेटेको छ। अब मेह पूजा, भाइटिका लगायतका अवसरलाई समेत बोर्डले प्रत्यक्ष प्रसारणमा जोड्ने उनले जानकारी दिएका छन्। अहिले बोर्डका 3 सामाजिक सञ्जाल प्लेटफर्म फेसबुक, युट्युब र टिकटकमा एकसाथ लाइभ भइरहेको छ। फेसबुकमा हुने लाइभमा छिटो समयमा धेरै भ्युज देखिए पनि दीर्घकालीन रूपमा लाइभ सुरक्षित रहँदैन। त्यसकारण युट्युब समेत लाइभ गरी भिडियो सुरक्षित गरिएको सुवेदी बताउँछन्। बोर्डले यसपटक काठमाडौँभित्रका मुख्य पर्यटकीय सिजनबाट प्रत्यक्ष प्रसारण गरेको छ। बसन्तपुर, पाटन दरबार र भक्तपुर दरबार स्क्वायरबाट नेपाल सुरक्षित रहेको सन्देशसहित प्रत्यक्ष प्रसारण गरिएको थियो। यसबाहेक बौद्ध, स्वयम्भू र ठमेलबाट समेत बोर्डले यस्तो सन्देश प्रवाह गरिरहेको छ। उपत्यका बाहेक पोखरा र चितवनबाट प्रत्यक्ष प्रसारण गरिरहेको छ। डेस्टिनेसन र फेस्टिभल दुवै नेपाललाई चिनाउने मुख्य आधार हुन्, सुवेदीले भनेका छन्। सोही कारण यी क्षेत्रहरू सुरक्षित छन् है भन्ने सन्देश दिन यसो गरिएको उनको तर्क रहेको छ।
विदेश स्थित नेपाली दूतावास तथा नियोगहरू दशैंमा 2 दिन बन्द रहने भएका छन्। असोज 15 गते नवमी र 16 गते दशैंको टीकाको दिन बन्द रहने भएका छन्। दूतावासले सूचना जारी गरी 2 दिन बन्द रहने जनाएका हुन्। नेपाल राजपत्रमा 2081 11 15 गते गृह मन्त्रालयले प्रकाशन गरेको सूचना अनुसार विदेश स्थित नियोगहरूले सम्बन्धित मुलुकका सार्वजनिक बिदाहरू समेत दृष्टिगत गरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र समायोजन गर्न सक्ने व्यवस्था गरेको थियो। दशैं बिदामा दूतावास बन्द रहे पनि अत्यावश्यक काम परेको खण्डमा काम गर्न सकिने दूतावासले जनाएको छ। संयुक्त अरब इमिरेट्स स्थित नेपाली दूतावासले भने 3 दिन बिदा दिएको छ। अन्य दूतावासहरूले भने आवश्यकताका आधारमा बिदाको समेत व्यवस्थापन गरेका छन्। वैदेशिक रोजगार विभागले दशैंको बिदामा समेत श्रम स्वीकृति जारी गर्ने भएको छ। त्यसका लागि डेडिकेटेड कर्मचारीहरूको व्यवस्थापन गरिएको विभागका महानिर्देशक कमल भट्टराईले जानकारी दिनुभयो। दशैंको बिदामा श्रम स्वीकृति जारी गर्नका लागि एकजना उपसचिव सहित 7 जना कर्मचारी राखिएको उहाँको भनाइरहेको छ। दशैं बिदामा श्रम स्वीकृति जारी गर्नै पर्नेको हकमा ती कर्मचारीहरूले श्रम स्वीकृति दिनेछन्। वैदेशिक रोजगारीका लागि भिसा आइसकेर टिकट समेत काटिसकेकाहरूलाई दशैं बिदामा समेत श्रम स्वीकृति जारी गर्नुपर्ने अवस्था आउने गरेका छन्। उनीहरूलाई श्रम स्वीकृतिमा समस्या नहोस् भनेर कर्मचारी व्यवस्थापन गरिएको उनको भनाइरहेको छ। श्रम स्वीकृतिका लागि अनलाइन मार्फत आवेदन दिनुपर्ने व्यवस्था छ। सोही अनुसार आवश्यक कागजात सहित पेश गरिएको आवेदकको हकमा श्रम स्वीकृति जारी हुने गरेको छ। चाहिने कागजात पेश नगरिएको खण्डमा आवेदन अस्वीकृति हुन्छ भने के कारणले अस्वीकृति भएको हो त्यो जानकारी समेत दिने गरिएको छ। संयुक्त अरब इमिरेट्स युएले हाल भिजिट भिजामा रोक लगाएको छ भने वर्किङ भिजामा समेत कडाई गरेको छ। मलेसिया लगायतका अन्य मुलुकहरूले समेत वर्किङ भिजामा कडाई गर्दै आएका छन्। गत भदौ 23 र 24 गते नेपालमा चलेको जेनजी आन्दोलनपछि कैदीबन्दीहरू भागेको कारण देखाउँदै ती देशहरूले भिजामा कडाई गरेका हुन्। हुम्लाका अधिकांश ग्रामीण भेगका नागरिकको राष्ट्रिय परिचयपत्र गाउँमा नै बन्न सुरु भएपछि सदरमुकाम सिमीकोट धाउनुपर्ने बाध्यता हटेको छ। यसअघि गाउँमा राष्ट्रिय परिचयपत्र नबन्दा नागरिकहरूले हजारौं रुपियाँ खर्च गरेर सदरमुकाम सिमीकोटमा रहेको जिल्ला प्रशासन कार्यालयमा धाउनु परेको थियो। पछिल्लो समय हुम्लामा एक महिनाको अवधिमा 3263 जनाको राष्ट्रिय परिचय पत्रका लागि डाटा सङ्कलन कार्य तीव्र गरिएको छ। गाउँपालिकाको कार्यपालिकाले निर्धारण गरेको स्थानका टोल टोलमा पुगी स्थानीयको राष्ट्रिय परिचय पत्रको डाटा सङ्कलन गरेको प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी रेग्मी सहितको सर्वपक्षीय बैठकमा जिल्लाका नामखा, सिमीकोट, खारपुनाथ र आदनचुली गाउँपालिकाका जनप्रतिनिधि एवं गाउँपालिका अध्यक्षसँग बैठक बस्दा गाउँपालिकाका अध्यक्षले राष्ट्रिय परिचय पत्र बनाउन पालिकावासीलाई शास्ति भएको गुनासो प्रमुख जिल्ला अधिकारीलाई सुनाएपछि प्रमुख जिल्ला अधिकारीको पहलमा गाउँ गाउँमा पुगी राष्ट्रिय परिचय पत्रको डाटा सङ्कलन गरिएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरले दशैं लगायतका चाडपर्व लक्षित कडा सुरक्षा योजना सार्वजनिक गरेको छ। बडा दशैंदेखि दीपावली तथा छठ पर्वसम्मका चाडपर्वलाई लक्षित गरी प्रहरी परिसर भक्तपुरले क्विक रेस्पोन्स टिम परिचालन गरेको हो। प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक डुन्डेराज रेग्मीले मुख्य बजार, चोक, संवेदनशील क्षेत्र, मठ मन्दिर, बैंक तथा वित्तीय संस्थाको सुरक्षाका लागि बेग्लै टोली र कुनै पनि घटनाको जानकारी प्राप्त भएको 10 मिनेटमा प्रहरी पुग्ने गरी टोली परिचालन गरिएको जानकारी दिनुभएको छ। प्रहरीले कुनै पनि सार्वजनिक स्थान, सार्वजनिक सवारी साधन, निजी आवास, व्यापारिक स्थल, बैंक तथा वित्तीय संस्था, सुन चाँदी पसल, आर्थिक कारोबार हुने स्थानहरूमा मानिसहरूको चहल पहल एवं आर्थिक कारोबार बढ्ने र त्यस्ता स्थलहरूमा चोरी, डकैती, लुटपाट, पाकेटमारा, सामाजिक सञ्जाल मार्फत हुने विविध ठगी, अवैध रूपमा हुने मादक पदार्थ बिक्री वितरण सेवन गर्ने, झैझगडा, लागु औषध, अपहरण, चन्दा असुली, फिरौती माग, मानव बेचबिखन तथा ओसार पसार, जुवातास लगायतका अपराधहरू नियन्त्रण गर्न युनिट बनाएर प्रहरी परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा ध्वस्त बनेको बिर्तामोड स्थित प्रहरी कार्यालय र ट्राफिक कार्यालय पुनर्निर्माण गरिएको छ। मंगलबार इलाका प्रहरी कार्यालय अनारमुनीमा बसेको समन्वय बैठकले भवन सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भएको निष्कर्ष निकालेको हो। बैठकले आगामी दिनमा बिर्तामोड क्षेत्रको शान्ति सुरक्षालाई सहज बनाउन नवनिर्मित कार्यालयबाट सेवा प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। अभियानका अभियन्ता जसेच शिवाकोटी, पदम श्रेष्ठ, रमेश चौधरी, विपिन बजगाई लगायत स्थानीय युवाको सक्रिय पहलमा भवन पुनर्निर्माण सम्पन्न भएको हो। अनुगमनका क्रममा इलाका प्रहरी कार्यालय अनारमुनीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी विजय श्रेष्ठ, प्रहरी कार्यालय बिर्तामोडका प्रमुख प्रहरी नायब उपरीक्षक गणेश पौडेल लगायत सुरक्षाकर्मीहरूको सहभागिता रहेको थियो। अनुगमनपछि डीएसपी श्रेष्ठले कार्यालय सञ्चालनका लागि आवश्यक सबै तयारी पूरा भएको जानकारी दिनुभयो। कान्तिपुर टेलिभिजनको निमित्त समाचार प्रमुखमा रूपेश श्रेष्ठ नियुक्त हुनुभएको छ। समाचार प्रमुख विजय पौडेलले राजीनामा दिएपछि श्रेष्ठलाई निमित्त समाचार प्रमुखको जिम्मेवारी दिएको हो। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले श्रेष्ठलाई निमित्त समाचार प्रमुखको घोषणा गर्नुभएको हो। श्रेष्ठ यसअघि नायब समाचार प्रमुखको भूमिकामा रहनु भएको थियो। श्रेष्ठ 2 दशकभन्दा लामो समयदेखि पत्रकारितामा सक्रिय रहनु भएको छ। उहाँसँग कान्तिपुर टेलिभिजन बाहेक अन्य समाचार माध्यममा पनि फरक फरक भूमिकामा काम गरेको अनुभव छ। श्रेष्ठले पत्रकारिता तथा आमसञ्चार विषयमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ कार्यक्रम फायर साइडको प्रस्तुता पनि हुनुहुन्छ। समाचार प्रमुखबाट राजीनामा दिनुभएका विजय पौडेलले आजसम्मको साथ र सहयोगका लागि सबैलाई धन्यवाद दिनुभएको छ। प्रबन्ध निर्देशक सिरोहियाले कान्तिपुर टेलिभिजनलाई यो उचाइसम्म पुर्याउन पौडेलले निर्वाह गरेको भूमिकाको उच्च प्रशंसा गर्दै धन्यवाद दिनुभयो। नेपालको सेयर बजारमा कारोबार राफसाफको महत्त्वपूर्ण जिम्मेवारी लिएको सिडिएस एन्ड क्लियरिङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत प्रवीण पद्धाकको यस वर्षको दशैं सामान्य नै भइरहेको छ। पद्धाकले दशैंलाई भेटघाट र फुर्सदको समयको रूपमा पनि लिन्छन्। दशैं भन्ने बित्तिकै पन्धाकले बजारमा हुने चहलपहल र भेटघाटलाई नै महत्त्व दिएकी छन्। दशैंको अवसरमा बजारमा हुने चहलपहल तथा आर्थिक क्रियाकलाप देशको अर्थतन्त्रका लागि महत्त्वपूर्ण हुने उनको भनाइरहेको छ। पन्धाकलाई जब दशैं आउँछ तब बालापनको बेला ठुलाबडाबाट आशीर्वादको रूपमा पाएको पैसा र नयाँ कपडाको सम्झना आउँछ। उनी हाँस्दै भन्छन्, त्यो बेलाको दक्षिणाले केही आवश्यकता पूरा गरिदिन्थ्यो। उनी मांसाहारी हुन्, त्यसकारण मासुका परिवार दशैंमा उनका लागि विशेष बन्छ। तर बालापन जस्तो अहिलेको दशैंमा उति धेरै रमाइलो नहुने उनी सुनाउँछिन्। दशैंको बिदाको सदुपयोग महत्त्वपूर्ण भेटघाटबाट हुने गरेको उनको तर्क छ। उनले सेयर बजारका सबै लगानीकर्तालाई रमाइलो गरी दशैं मनाउन सुझाव दिएकी छन्। खास गरी यो समय भनेको बच्चाहरूको पैसा आउने पनि समय भएका कारण त्यो पैसालाई जोगाएर आइपिओमा लगानी गर्न पनि उनको सल्लाह छ। उनले आफ्ना बच्चाहरूलाई बेलैमा लगानीतर्फ आकर्षित गर्न अभिभावकको विशेष भूमिका हुने भन्दै यही दशैंको दक्षिणाबाट त्यो कामको सुरुवात गर्न शुभकामना पनि दिएकी छन्। युएईमा जारी युनिटी कप T20 श्रृङ्खलाको तेस्रो खेलमा नेपाल वेस्ट इन्डिजसँग पराजित भएको छ। नेपाललाई वेस्ट इन्डिजले 10 विकेटले हराएको हो। नेपालले दिएको 123 रनको मध्यम लक्ष्य वेस्ट इन्डिजले 12.2 ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। ओपनर अमिर जाङ्गुले 45 बलमा अभिजित 74 रन बनाए भने अकिम अगस्त्यले अभिजित 41 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल 19.5 ओभरमा 122 रनमा अल आउट भएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाए। त्यस्तै कप्तान रोहित पौडेलले 17, सन्दीप जोराले 14 र कुशल मल्लले 12 रन बनाए। सुरुवात राम्रो गरेर पावर प्लेमा 37-0 को अवस्थामा रहेको भए पनि नेपालले त्यसपछि भने थप 90 रन पनि नजोड्दै सबै विकेट गुमाउन पुग्यो। वेस्ट इन्डिजका लागि रामोन सिमोन्सले 4 ओभरमा 15 रन दिएर 4 विकेट लिए। जेदिया ब्लेड्सले 2 तथा जेसन होल्डर र कप्तान अकिल होसेलले 1-1 विकेट हात पारे। नेपालले लगातार 2 जित निकाल्दै श्रृङ्खला भने यसअघि नै आफ्नो नाममा पारिसकेको छ। मंगलबारको खेलमा भने वेस्ट इन्डिज पूर्ण रूपमा हाबी बनेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोबेल शान्ति पुरस्कार पाउन निकै प्रयास गरे पनि यसपटक उनी दौडबाट भने पहिले नै बाहिरिएका छन्। ट्रम्पको नामाङ्कन तोकिएको समयसीमापछि प्रस्ताव गरिएकाले मान्य भएन। यही अक्टोबर 10 मा ओस्लोमा गरिने पुरस्कार घोषणाका निम्ति यसपटक कुल 338 जना दावेदार रहेको जनाइएको छ। विजेता छनौट गर्ने नर्वेली नोबेल समितिका संसदद्वारा नियुक्त 5 सदस्य हुनेछन्। उनीहरूमध्ये प्राय अवकाशप्राप्त राजनीतिज्ञ हुन्छन्। सधैँ यस्तै भने हुँदैन। वर्तमान समितिको नेतृत्व अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने संस्था PEN इन्टरनेसनलको नर्वेली शाखाका प्रमुखले गरेका छन्। अर्का एक सदस्य शिक्षाविद हुन्। यी सबै सदस्यलाई नर्वेलियन राजनीतिज्ञ दलले मनोनयन गर्छन्। उनीहरूको नियुक्तिले संसद भित्रको शक्तिको सन्तुलनलाई प्रतिनिधित्व गर्छ। स्विडिस उद्योगपति अल्फ्रेड नोबेलले सन् 1895मा आफ्नो इच्छापत्रमा उल्लेख गरे अनुसार राष्ट्र बीचको भाइचारालाई प्रोत्साहन गर्न, शान्ति सम्मेलनको स्थापना र प्रवर्धनका निम्ति सबैभन्दा महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिलाई यो पुरस्कार दिनुपर्छ। नोबेल शान्ति पुरस्कारको मनोनयन अधिकार हजारौं व्यक्तिहरूसँग हुन्छ। यसमा सरकार र संसदका सदस्य, वर्तमान राष्ट्राध्यक्ष, इतिहास, सामाजिक विज्ञान, कानुन र दर्शनशास्त्रका प्राध्यापक, नोबेल पूर्व विजेता र अरू योग्य व्यक्तिहरू पर्छन्। यो वर्ष कुल 338 नामाङ्कन प्राप्त भएको थियो। यी नामको पूर्ण सूची 50 वर्षसम्म गोप्य राखिनेछ। केहीले भने आफैले नाम सार्वजनिक गर्ने गर्छन्। समितिले आफ्नो पहिलो बैठक फेब्रुअरीसम्म नयाँ नाम थप्न सक्छ। त्यसपछि सबै नामको समीक्षा गरी छोटो सूची तयार पारिन्छ। प्रत्येक उम्मेद्वारको मूल्याङ्कन स्थायी सल्लाहकार र विज्ञले गर्छन्। प्राय महिनाको एक पटक समिति बैठक बस्छ। सामान्यतया निर्णय अगस्त र सेप्टेम्बरमा लिइन्छ। सहमतिमा निर्णय नभई मतदान गरिन्छ। अन्तिम पटक विरोध स्वरूप सदस्यले राजीनामा दिएको घटना सन् 1994मा भएको थियो। त्यतिबेला प्यालेस्टाइनी नेता यासिर आराफातलाई इजरायलका सिमोर पेरेज र नित्याज राबिनसँग संयुक्त रूपमा पुरस्कार दिएको थियो। यो वर्ष सार्वजनिक नाम मध्ये अन्तर्राष्ट्रिय फौजदारी अदालत नेटो जेलमा रहेका हङकङका कार्यकर्ता चाङ ह्याङ तुङ र क्यानाडेली मानव अधिकार कर्मी इर्विन कोटेल पनि छन्। विज्ञका अनुसार ट्रम्पले आफ्नो नीतिमा ठूलो परिवर्तन नगरेसम्म पुरस्कार जित्ने सम्भावना न्यून छ, किनभने समितिले उनलाई विश्वव्यापी व्यवस्थालाई कमजोर पार्ने व्यक्तिका रूपमा हेर्छ। यसको सट्टा समितिले मानवीय संस्था, पत्रकार वा संयुक्त राष्ट्रसङ्घसँग आबद्ध निकायलाई छनौट गर्न सक्छ वा अप्रत्याशित नाम घोषणा गर्न सक्छ। सन् 2024 को नोबेल शान्ति पुरस्कार जापानी आणविक बम पीडितको समूह निहोद हिङ्दाक्योलाई दिएको थियो, किनभने परमाणु हतियारको खतरा लामो समयदेखि समितिको प्राथमिक मुद्दा रहँदै आएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाका निम्ति नयाँ शान्ति योजनामा सहमति जनाएका छन्। यसलाई स्वीकार गर्न उनीहरूले हमासलाई दबाव दिएका छन्। यो योजनामा सैन्य कारवाही तत्काल समाप्त गर्ने प्रस्ताव गरिएको छ। प्रस्ताव अनुसार हमासले हिरासतमा रहेका सयौं गाजावासीको बदलामा जीवित रहेका 20 इजरायली बन्धक रिहा गर्नुपर्नेछ। मृत मानिएका 2 दर्जनभन्दा बढी बन्धकको अवशेष 72 घण्टाभित्र उपलब्ध गराउनुपर्छ। वार्तामा संलग्न प्यालेस्टाइनी स्रोतले बीबीसीलाई बताए अनुसार व्हाइट हाउसले हमासका अधिकारीलाई 20 बुँदे प्रस्ताव हस्तान्तरण गरेको छ। प्रस्तावमा गाजाको शासनमा हमासको कुनै भूमिका नहुने उल्लेख छ र प्यालेस्टाइनी राज्यको विकल्पका निम्ति ढोका खुला गरिएको छ। व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा ट्रम्पले यो योजना शान्तिका निम्ति ऐतिहासिक कदम भएको बताएका छन्। उनले हमासले योजना स्वीकार नगरे नेतन्याहुले जे गर्ने निर्णय गरे पनि अमेरिकाले उनलाई समर्थन गर्ने सुनाए। नेतन्याहुले पनि योजना अस्वीकार गरिए इजरायलले आवश्यक कदम चाल्ने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार अर्को आयात कर ट्यारिफ लगाएका छन्। ट्रम्पले अमेरिका बाहिर निर्मित फिल्ममा 100% महसुल लगाउने घोषणा गरेका हुन्। यो कदमलाई भारतसहित विश्वका धेरै देशका चलचित्र उद्योगका निम्ति ठूलो झड्का मानिएको छ। ट्रम्पले यसअघि अरू देशबाट आयातित औषधिमा 100% महसुल लगाउने घोषणा गरेका थिए। सामाजिक सञ्जाल मार्फत उनले विदेशी कम्पनीले अमेरिकी चलचित्र उद्योगबाट चोरी गरेको आरोप लगाएका छन्। ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्, हाम्रो चलचित्र निर्माण व्यवसाय जसरी बच्चाबाट चक्लेट क्यान्डी चोरी गरिन्छ त्यसरी नै अमेरिकाबाट चोरी भएको छ। उनले क्यालिफोर्नियाका गभर्नरलाई कमजोर र असक्षम भन्दै यही कारण यो राज्य सबैभन्दा बढी प्रभावित भएको जिकिर गरेका छन्। साथै समस्या समाधान गर्न अब विदेशी फिल्ममा 100% महसुल लगाइने पनि स्पष्ट पारे। ट्रम्पले यही वर्ष मे महिनामै यस प्रकारको कर लगाउने विचार व्यक्त गरेका थिए, तर त्यति बेला उनले विस्तृत विवरण भने दिएका थिएन। सो घोषणापछि मनोरञ्जनका ठूला कम्पनीको सेयर बजार खुल्नु अघि नै घटेको छ। नेटफ्लिक्सको सेयर 1.4% घट्यो। वार्नर ब्रदर्स डिस्कभरीको सेयर 0.6% घटेको छ। विश्लेषकहरूका अनुसार 100% महसुलले अमेरिकी सिनेमा घरमा विदेशी फिल्मको लागत दोब्बर हुन सक्छ, जसले दर्शकलाई उच्च मूल्य तिर्न बाध्य पार्न सक्छ र विश्वव्यापी वितरण सञ्जाललाई प्रभावित गराउनेछ। हलिउड निर्माताले अमेरिकी बजारमा विदेशी फिल्मको बिक्री र साझेदारीबारे पुनर्विचार गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। विदेशी फिल्म निर्माता र वितरक यो निर्णयबाट चिन्तित भएका छन्। यो कदमलाई व्यापारमा हस्तक्षेप र विश्वव्यापी सहकार्यका निम्ति हानिकारक मानिएको छ। पानी र बिजुलीको लामो समयदेखिको कटौती विरुद्ध युवाको नेतृत्वमा भएको प्रदर्शनपछि माडागास्करका राष्ट्रपतिले आफ्नो सरकार विघटन गर्ने घोषणा गरेका छन्। राष्ट्रपति एड्री राजोएलिनाले सोमबार राष्ट्रका नाममा टेलिभिजनबाट सम्बोधन गर्दै भनेका छन्, सरकारका सदस्यहरूले उनीहरूलाई सुम्पिएको जिम्मेवारी पूरा नगरेको हामी स्वीकार गर्छौं र माफी माग्छौं। जेएनजी प्रदर्शनमा गत बिहिबारदेखि माडागास्करका सहरहरूमा हजारौं युवा प्रदर्शनकारीहरू नारासहित सडकमा उत्रिएका थिए। यसमा कम्तीमा 22 जनाको मृत्यु भएको र 100 जना भन्दा बढी घाइते भएको बताइएको छ। संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टर्कले प्रदर्शनलाई दबाउन सुरक्षा बलले अनावश्यक बल प्रयोग गरेको भन्दै निन्दा गरेका छन्। यद्यपि माडागास्करको विदेश मन्त्रालयले यो तथ्याङ्क अफवाह भएर गलत सूचनामा आधारित रहेको भन्दै राष्ट्रसंघको तथ्याङ्क अस्वीकार गरेको छ। प्रदर्शनहरू सुरुमा राजधानी आन्टानारिभोमा सुरु भए पनि पछि देशका 8 सहरहरूमा फैलिएका थिए। हिंसा र लुटपाटको खबरपछि राजधानीमा कर्फ्यू लगाइएको थियो र प्रहरीले भिडलाई तितरबितर पार्न रबरको गोली र अश्रु ग्यासहरू प्रहार गरेको थियो। गत हप्ता माडागास्करका राष्ट्रपतिले आफ्नो काम राम्ररी गर्न नसकेको भन्दै ऊर्जा मन्त्रीलाई बर्खास्त गरेको घोषणा गरेका थिए। तर प्रदर्शनकारीहरूले राष्ट्रपति र बाँकी सरकारले पनि राजीनामा दिनुपर्ने माग राखेका थिए। सोमबार पनि हजारौं मानिसहरू सडकमा उत्रिएका थिए। भारत र भुटानले पहिलो पटक दुवै देशलाई जोड्ने सीमापार रेल निर्माण गर्ने सहमति गरेका छन्। करिब 45 करोड 40 लाख डलर बराबरको यो विशाल परियोजना 4 वर्षभित्र सम्पन्न हुने भारत सरकारले बताएको छ। भारतीय विदेश मन्त्री विक्रम मिश्रीले भुटानको मुख्य व्यापारिक साझेदार भारतले हिमाली छिमेकी मुलुकको पूर्वाधार र अर्थतन्त्रको आधुनिकीकरणमा महत्त्वपूर्ण योगदान दिइरहेको बताएका छन्। भारतका रेल मन्त्री अश्विनी वैष्णवले यो रेल मार्गले भुटानका जनताका लागि ठूलो लाभ पुर्याउने पनि स्पष्ट पारे। उनले सम्पूर्ण क्षेत्र जोडिने र अहिले केही दिन लाग्ने सामानको आवागमन केही घण्टामै सम्पन्न हुने पनि बताएका छन्। 8 लाख भन्दा कम जनसङ्ख्या भएको सानो र भूपरिवेष्टित भुटान चीन र भारतबीच अवस्थित छ। अमेरिकी भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लगभग 24 मिलियन डलर तिर्ने भएको छ। 2021 को जनवरी 6 मा अमेरिकी क्यापिटल हिलमा भएको दङ्गापछि युट्युब समेत कैयौं सामाजिक सञ्जालहरूले ट्रम्पको खाता निलम्बन गरेको थियो। त्यति बेला युट्युबले पनि ट्रम्पको खाता निलम्बन गरिदिएको थियो। यस कदम विरुद्ध ट्रम्प अदालत पुगेका थिए। सो मुद्दा राफसाफ गर्न अहिले आएर युट्युबले ट्रम्पलाई यतिका धेरै रकम तिर्ने सहमति जनाएको हो। सम्झौता युट्युबको माउ कम्पनी अल्फाबेट र ट्रम्पबीच भएको हो। यसअघि नै सामाजिक सञ्जाल प्लेटफर्म एक्स पहिलो ट्विटर र फेसबुकले पनि खाता निलम्बन मामिलामा ट्रम्पलाई भुक्तानी गर्न सहमति गरेका थिए। ट्रम्पले सामाजिक सञ्जालमाथि राजनैतिक पूर्वाग्रहको आरोप लगाएका थिए। यी कम्पनीहरूले 2021 को क्यापिटल दङ्गापछि रूढिवादी आवाजहरूलाई अनुचित रूपमा सेन्सर गरेको उनको दावी रहेको थियो। त्यतिबेला सामाजिक सञ्जाल कम्पनीहरूले ट्रम्पको कार्यले अमेरिकामा थप हिंसा भड्काउन सक्नेतर्फ संकेत गरेका थिए। चीनले दक्षिण पश्चिम प्रान्त सिचुवानमा रहेको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट दुईवटा नयाँ परीक्षण उपग्रहहरू अन्तरिक्षमा पठाएको छ। परीक्षण उपग्रहहरू सियान 3001 र 02 बिहान 11 बजे बेजिङको समयअनुसार लङ मार्च 2D क्यारियन रकेटबाट प्रक्षेपण गरेको थियो। तिनीहरू पूर्व निर्धारित कक्षमा सफलतापूर्वक प्रवेश गरेको बताइएको छ। उपग्रहहरू मुख्यतया पृथ्वी अवलोकन प्रविधिहरूको प्रयोगात्मक प्रमाणीकरणका लागि प्रयोग गरिनेछ। प्रक्षेपण लङ मार्च श्रृङ्खला क्यारियर रकेटहरूको 598औं उडान मिसन थियो। मालावीका नवनिर्वाचित राष्ट्रपति पिटर मुथारिकाले सेप्टेम्बर 16 को राष्ट्रपति चुनाव जितेपछि राष्ट्रलाई एकताबद्ध गर्ने र पुनर्निर्माणमा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता गरेका छन्। प्रतिस्पर्धाको समय सकिएको र सहयोगको समय सुरु भएको उनको तर्क रहेको छ। राजनीतिले आफ्नो भूमिका खोजेको उनले बताएका छन्। अब राष्ट्रिय रूपान्तरणको कामले केन्द्रमा आउनुपर्ने उनले बताए। अगाडिका चुनौतीहरू अझै जटिल रहेको बताउँदै सबैका लागि खाना उपलब्ध हुनुपर्ने, अर्थतन्त्र पुनरुत्थान हुनुपर्ने र रोजगारी सिर्जनाका साथै स्वास्थ्य सेवा र शिक्षा प्रणाली बलियो बनाउनु पर्ने चुनौती रहेको उनले बताएका छन्। पूर्वाधार सुधार, सार्वजनिक संस्थाहरूमा विश्वास पुनर्निर्माण गर्नुपर्ने चुनौती रहेको उनको तर्क रहेको छ। मलावी निर्वाचन आयोगले बुधबार सेप्टेम्बर 16 भएको चुनावमा मुथारिकालाई लगभग 3.04 मिलियन मत अर्थात् वैध मतपत्रको 56.8% मतसहित विजेता घोषणा गरेको छ। सेप्टेम्बर 19 मा विश्व मुटु दिवस मनाइँदै गर्दा अफगानिस्तानले एउटा गम्भीर वास्तविकताको सामना गरिरहेको थियो। गरिबी, कमजोर स्वास्थ्य सेवा प्रणाली र दशकौंको द्वन्द्वको लामो घाउले फँसेका हजारौं मुटु रोगका कारणले प्रत्येक वर्ष हजारौंको मृत्यु हुन्छ। काबुलमा कम सुविधा सम्पन्न अस्पतालहरूमा निजामुद्दिन र अली हुसेन जस्ता परिवारहरू जन्मजात मुटु रोग भएका शिशुहरूका लागि कमजोर आशामा हुन्छन्। धनी राष्ट्रहरूमा नियमित रूपमा उपचार गरिने अवस्था रहे पनि अफगानिस्तानमा उपचारका लागि सङ्घर्ष गरिरहेका छन्। निजामुद्दिनको लागि सङ्कट पीडादायी रूपमा व्यक्तिगत छ। 7 जनाको परिवारका लागि एकमात्र प्रदायक उनी सरकारी अस्पतालमा आफ्नी 5 महिनाकी छोरीको छेउमा निगरानी राख्छन्। बच्चालाई कार्डियक वा ओपन हार्ट सर्जरी चाहिन्छ, जुन धेरैजसो अफगान सुविधाहरूमा उपलब्ध छैनन्। यस्तै पीडा 23 वर्षीय अली हुसेनलाई पनि छ, जसको जेठो सन्तानलाई बाई भेन्ट्रिकुलर सेप्टल दोष छ। उपचार केन्द्रमा 10 दिन बिताएपछि उनको भविष्य अनिश्चित बनेको छ। मध्य काबुलमा नयाँ स्थापित कार्डियाक केयर सेन्टरले राजधानी र छिमेकी प्रान्तहरूबाट दैनिक दर्जनौं बिरामीहरूलाई आकर्षित गर्दै आशाका किरणहरू देखाउँछ। तर पनि डाक्टरहरूले बढ्दो केस लोड र एन्डो इकोकार्डियोग्राफीदेखि कार्डियक क्याथेराइजेसन प्रयोगशाला र शल्यक्रिया उपकरणहरूसम्म महत्त्वपूर्ण उपकरणहरूको निरन्तर अभावको बारेमा चेतावनी दिन्छन्। जनसङ्ख्या बढ्दै जाँदा मुटुका बिरामीहरूको सङ्ख्या प्रत्येक वर्ष बढ्दै जान्छ। लागत अत्याधिक छ। धेरैजसो बिरामीहरूले निजी क्षेत्रको हेरचाह गर्न सक्दैनन्, थोरै मात्र सफल हुन्छन्, जबकि धेरैजसो उपचार वा शल्यक्रिया बिना जान्छन्। धेरैले आफ्नो ज्यान गुमाउँछन्। यो उदास परिदृश्यको बीचमा अफगान रेड क्रिसेन्ट सोसाइटी आशाको दुर्लभ किरण बनेको छ। अफगानिस्तानको मुटु समस्याको मात्रा अचम्म लाग्दो छ। सेप्टेम्बर 21 मा जारी गरेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदनले मुटु रोगले वार्षिक 40,000 भन्दा बढीको ज्यान लिने अनुमान गरेको छ। तालिबानले सोमबारदेखि अफगानिस्तानभर इन्टरनेट र मोबाइल नेटवर्क सेवाहरू बन्द गरेको छ। समाचार वेबसाइट काबुल नाउका अनुसार काबुल, हेरात, मजार ए शरीफ र उरुजगान सहित धेरै सहरहरूमा फाइबर अप्टिकल इन्टरनेट सेवा पूर्ण रूपमा ठप्प भएको हो। सुरुमा मोबाइल डेटा केही समयसम्म चले पनि सिग्नल टावरहरू बन्द गरिएपछि यो पनि बन्द भएको छ। मिडिया रिपोर्टहरूका अनुसार यो निर्णय अनैतिक गतिविधिहरू रोक्नका लागि लिएको तालिबान सरकारले स्पष्ट पारेको छ। यसअघि बल्ख, कन्दरहा, हेलमन्द, उरुजगान र निमोर जस्ता केही प्रान्तहरूमा फाइबर अप्टिकल नेटवर्कहरू बन्द गरिएको थियो, तर अब मोबाइल नेटवर्क समेत समावेश गरेर यो इन्टरनेट बन्दी पूरा देशमा लागू गरिएको छ। सन् 2024 मा अफगानिस्तानमा पूर्व सरकारले बनाएको 9350 किलोमिटर लामो फाइबर अप्टिक नेटवर्क थियो, तर तालिबानले त्यसलाई अहिले पूर्ण रूपमा बन्द गरिदिएको छ। यो ब्ल्याकआउटका कारण अफगानिस्तानमा अन्तर्राष्ट्रिय कलको आवतजावत असम्भव भएको छ। यसले गर्दा धेरै परिवार, व्यवसायी र सहायता संस्थाहरू एक अर्कासँग सम्पर्क गर्न सकिरहेका छैनन्। स्थानीय इन्टरनेट प्रदायकहरूले मिडियालाई यो कारबाही तालिबानको आदेशमा भएको बताएका छन्। साइबर सुरक्षा निगरानी संगठन नेटब्लक्सका अनुसार अफगानिस्तानमा इन्टरनेट कनेक्टिभिटी सामान्य स्तरको जम्मा 14% झरेको छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दशैं, खानपान र स्वास्थ्य। दशैं नेपालीहरूको महान चाड हो। यो चाड हामीले दशकौंदेखि हर्ष उल्लासका साथ मनाउँदै आइरहेका छौँ। यो चाडबाडको धार्मिक हिसाबले मात्र महत्त्व नभई पारिवारिक भेटघाट, आपसी मेलमिलाप, शुभेच्छा आदान प्रदान गर्ने तथा आशीर्वाद प्राप्त गर्नु पनि हो। यी सबै गतिविधिसँगै यो चाडसँग खानपानको विशेष सम्बन्ध जोडिएको कुरा हामी सबैलाई थाहा छ। विभिन्न ठाउँ, समुदाय, वर्ग अनुसार खानपान र योसँग जोडिएको महत्त्व पनि बेग्लै देखिन्छ। घरमा बनाएका स्थानीय परिकारहरूदेखि बजारिया खाना, पेय पदार्थ र विशेष गरी मासुजन्य खानाहरूले गर्दा हामीहरू यो चाडको पर्खाइमा रहेका हुन्छौँ। अहिले आएर हेर्दा यो चाड विशेष गरी पारिवारिक जमघट नै विभिन्न मासुजन्य परिकारमा जोड दिएको देखिन्छ। त्यसैले यो समयमा मानिसहरूले नियमित भन्दा धेरै खाने चिल्लो तथा बोसोयुक्त परिकारहरू सँगै मदिरा जन्य पदार्थलाई पनि उपयोग गरेको देखिन्छ। त्यसैले यो बेला खानेकुराहरूमा सजग हुन सकिएन भने स्वास्थ्यमा शीघ्र तथा दीर्घ असरहरू पर्ने भएकाले निकै सतर्क हुन जरुरी छ। खानपान तथा स्वास्थ्यमा के के कुरामा ध्यान दिने त? घरमा बनाएको भए तापनि सेल, फिनी, अनारसा इत्यादि अत्याधिक चिल्लो र गुलियो मिश्रित खानाका परिकारहरूमा विशेष ध्यान पुर्याएर मात्र खाउँ। यदि कुनै किसिमको दीर्घरोग, मुटु, सुगर, प्रेसर आदि छ भने यस्ता परिकारहरू नखाएको राम्रो। मासु खाँदा रातो मासु जस्तै खसी, बोका, च्याङ्रा, भेडा, राँगो आदि भन्दा सेतो मासु कुखुरा, हाँस, टर्की आदिलाई विशेष प्राथमिकतामा राखौँ। मासुका परिकार बनाउँदा कम तेलमा बोसो छुट्याएर मात्र राम्रोसँग पकाउनु पर्छ। सकेसम्म पोलेका, तारेका वा चिल्लो र बोसो हालेर भुटेका परिकारहरू कम मात्रामा खाउँ। मासु राम्रोसँग पकाएर मात्रै खाउँ। खसी, बोका, कुखुरा आदि किन्दा स्वस्थ पशु हो कि होइन भनी यकिन भएपछि मात्रै किन्नुपर्छ। अरू चिल्लो, गुलियो तथा मनसुनजन्य परिकारमा मात्र केन्द्रित नभई आफ्नो गाउँठाउँमा फलेका सिजनका हरिया तरकारी, सागपात तथा फलफुलहरूलाई आफ्नो खानामा अभिन्न अङ्ग बनाउनुपर्छ। काँक्रो, गाजर, मुला, साग, कागती इत्यादिलाई सलादको रूपमा तथा फलफुलहरू अम्बा, स्याउ, केरा, भोगटे लगायत स्थानीय फलफुललाई खाजाको रूपमा प्रयोग गरौँ। मासु लगायत अन्य परिकारहरू ताजा नै खाने बानी बसालौँ। बासी, सडेगलेको, झिँगा भनेको खानेकुराहरू कदापि सेवन नगरौँ। बजारिया पेय पदार्थमा चिनी र रसायनको मात्रा धेरै हुने भएकाले यस्ता पेय पदार्थलाई निरुत्साहित गरौँ र सकेसम्म घरमै बनाएको मही, लस्सी, सरबत आदि सेवन गरौँ। मदिराजन्य पदार्थहरूको स्वास्थ्यमा निकै नकारात्मक असर हुने हुँदा यसबाट भने टाढा रहनुपर्छ। आफूलाई कुनै पनि दीर्घरोग वा शारीरिक समस्या छ भने सम्बन्धित विशेषज्ञ चिकित्सकको राय सल्लाह अनुसार नै खानेकुराहरू खाउँ, अन्यथा ठुलै दुर्घटना निम्तन सक्ने खतरा पनि हुन्छ। दशैंको समयमा आफ्नो स्वास्थ्यमा कुनै समस्या आयो या शङ्का लाग्यो भने तुरुन्तै नजिकैको स्वास्थ्य संस्था वा चिकित्सकसँग परामर्श लिनु बेस हुन्छ। यो बेलामा शारीरिक व्यायाम, कसरत गर्न छोड्नु वा भुल्नु हुँदैन। नियमित रूपमा शारीरिक सक्रियताका गतिविधिलाई निरन्तरता दिनु अझ जरुरी हुन्छ। मनोरञ्जन वा अरू कुनै काम गर्दा लामो समयसम्म एउटै स्थितिमा नबसौँ र कम्तीमा 30 मिनटमा हल्का हिँड्ने बानी बसालौँ। यो समयमा अलि आध्यात्मतिर ध्यान दिने, पूजा अर्चना गर्ने, साथीभाइ घर परिवारलाई समय दिने, हाँस्ने खेल्ने गरेमा अझ हाम्रो स्वास्थ्यमा विशेष गरी मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पर्छ। तसर्थ माथि उल्लेखित 8 बुँदाहरूलाई विशेष मनन गरी आहार विहारमा ध्यान दिएको खण्डमा तपाईँ हामी सबैको दशैं सुखमय, आनन्दमय, मनोरञ्जनात्मक र स्वस्थ हुनेछ भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग पोषण शाखाका प्रमुख केदारनाथ पराजुलीले अनलाइन खबरका लागि प्रेषित गरेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।